घरको सारा काम आफूले गर्नु परेको छ। त्यही भएर आमा पुरै परिवर्तन भइसक्नुभयो। अब मलाई फोन गरेर लिन आइज आइज भनेर भन्दै हुनुहुन्थ्यो। अब फेरि दाइ मसँग रिसाउनुहुन्छ होला भनेर मैले टारेर बसेको हुँ।
रिसाउनुहुन्न बाबु, रिसाउनुहुन्न। मैले अस्ति नै आमालाई माफ गरिदिनुहोस् भनेर भनिसकेकी छु। अब सरलकोमा पनि त्यो अर्चनाको कारणले गर्दा जस्तो त्यस्तो लफडा भयो, हामी पनि त्यतै भुल्यौँ। त्यही भएर फेरि आमालाई ल्याउने विषयमा कुरै नचलेको मात्रै हो। अब ल्याउँदा केही फरक पर्दैन। अझै पनि एकचोटि दाइसँग सल्लाह गर्नुहुन्छ भने राम्रोसँग सल्लाह गरेर केही दिनमै आमालाई लिन जाँदा हुन्छ।
Thank you भाउजू, हजुरको मन कति ठुलो छ है।
साथीहरू, यता भने अब सन्तोषले पनि आफ्नो आमाको धेरै ख्याल, धेरै माया गर्छन्। साथीहरू, सन्तोष पनि सागर अनि कान्छीको सङ्गत गरिसकेपछि र गर्नुभन्दा अगाडि पनि धेरै नै इमान्दारिता र बुझ्ने थिए, अहिले पनि त्यस्तै छन्। सागरको भाइ नै त परे। पक्कै पनि साथीहरू, आफ्नो आमालाई साथीहरू पक्कै पनि जसले नि माया गर्छ साथीहरू, त्यसैले सन्तोषले आफ्नो आमालाई ल्याउनका निम्ति आफ्नो भाउजूलाई आग्रह बिसाइसकेका छन्। के साथीहरू, अब पनि सागरले आफ्नो आमालाई पहिले जत्तिकै माया गर्छन् कि गर्दैनन् त साथीहरू, यो पनि हामीले आउने एपिसोड बिस्तारै हेर्न र देख्न सकिन्छ है त।
आमाले हजुरलाई मार्नै आउँदा पनि हजुरले आमालाई माफ गरिदिनु भयो।
माफ नगरिदिएर पनि के गर्ने बाबु? एउटा साधारण साथीसँग झगडा पर्यो भने त मेलमिलाप नभएसम्म मनमा एक प्रकारको चिसो रहिरहन्छ। झन् घरभित्रको आफ्नै आमासँग रिसाएर बस्न कति गाह्रो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
साथीहरू, कान्छीले भनेका कुरा एकदम सही हुन् र वास्तवमा भन्नुपर्दा साथीहरू, जुन परिवारमा कान्छी जस्तो छोरी अनि कान्छी जस्तो बुहारी हुन्छन् त्यो घरमा भने साथीहरू अशान्ति भन्ने शब्द नै हुँदैन। पक्कै पनि साथीहरू, शान्ति मात्र हुन्छ र मेलमिलाप मात्र हुन्छ। केही छिन अशान्ति होला, केही छिन साथीहरू टक्का टुक्का होला, तर पछि भने साथीहरू परिवारमा सुखमय जिन्दगी बित्नेछ कान्छी जस्तो बुहारी हुँदाखेरि। र यस्तै महसुस भइसकेको छ सागर अनि सन्तोषलाई पनि। के अब साथीहरू पहिलेको जस्तै खुसी आउँछ त सन्तोष यानि कि सागरको आमा ल्याइसके पनि के अब साथीहरू त्यस्तै माया गर्छन् र सागरले, त्यो भने चाहिँ पक्कै पनि साथीहरू आउने एपिसोडहरूमा तपाईँ हामीले प्रतीक्षा गर्नै पर्ने हुन्छ है त।
हामी आमासँग रिसाइरहँदा न हामी खुसी छौँ न त्यहाँ आमा खुसी भएर बस्न सक्नु भएको छ। सबैभन्दा ठुलो खुसी र शान्ति भनेको मेलमिलाप हुँदा नै हुन्छ। मैले त गाउँमा हुँदा नै आमालाई माफ गरिदिन खोजेकी थिएँ, हजुरको दाइले मान्नै मान्नु भएन। हुन त दाइको मन पनि आमाले धेरै दुखाउनु भएको, तर अहिले केही समय टाढा भइसकेपछि दाइको मनमा पनि अलिकति आमाप्रति माया पलाएको छ।
साथीहरू, सागर प्रति पनि आफ्नो आमालाई गर्नुपर्ने माया थोरै पलाएका छन् भनेर कान्छीले सन्तोषलाई भनेका छन्। पक्कै पनि साथीहरू, माया त कहाँ पलाउनु साथीहरू, जति घृणा गर्थे पहिले त्यति नै अहिले पनि घृणा गर्छन्। कान्छीले केही विनम्र अनुरोध राखिसकेपछि मात्रै साथीहरू सागरले कान्छीको मन राख्नका निम्ति भए पनि अब आमालाई माया गर्नुपर्छ भनेर सोचेका छन्। र भने साथीहरू, अब भने सागर नहुँदा कान्छीले गरेको व्यवहार सबै कुरा थाहा पाइसकेपछि आफ्नै आमालाई पनि साथीहरू माफ दिन सकेका छैनन् सागरले। के साथीहरू त्यति धेरै अन्याय त गरेकै थिए कान्छीलाई। त्यो बेलामा एक्लै हुँदाखेरि कति पीडा भएको थियो होला कान्छीलाई, त्यो महसुस गरेर आफ्नै आमालाई पनि साथीहरू सागरले छाडेनन्। पक्कै पनि साथीहरू, अब एकैछिन हेरौँ।
त्यही भएर मैले आमालाई माफ गरिदिनु लगाएर हजुरलाई पनि खुसी राख्ने अनि आमालाई पनि खुसी राख्नु नै उपयुक्त हुन्छ जस्तो ठाने। अनि बाबु, आजभोलि त तपाईँ प्राय घरतिरै बसिरहनुहुन्छ। पहिला पहिला त बिहान उठेर हिँडेपछि एकैचोटि राति आइपुग्नुहुन्थ्यो।
काम खोज्ने बहाना गर्दै घरबाट निस्किया निस्कै गर्नुहुन्थ्यो, आजभोलि घरै बसा बसी गर्नुहुन्छ। के हो कुरा?
साथीहरू, उता सन्तोषलाई पनि त पर्नै समयसम्म परेको छ पिर। आफूले त्यति धेरै माया गरेको मान्छे यानि कि फर्स्ट लभ, पहिले भने काम खोज्ने बहानामा भेटघाट गर्थे, अहिले भने घरदेखि बाहिर निक्लिँदैनन्। किनकि साथीहरू अब भने सन्तोषको पनि साथीहरू सम्बन्ध बिग्रिसकेको छ, त्यसैले त दिनभरि घरमै बस्छन्। पहिले भने काम खोज्ने बहानामा भेट्न जान्थे, तर अहिले भने सम्बन्धमा दरार आइसकेको छ सन्तोषको पनि।
शिलासँग बोलचाल भएको छैन कि क्या?
छैन भाउजू, छैन। म शिलालाई धेरै माया गर्छु। मेरो फर्स्ट लभ नै उनी थिए। जुन दिन मैले उनलाई देखेँ उनी मेरो मनमा बसे र मेरो मनबाट उनलाई हटाउन मैले कहिले पनि सकिनँ। एकचोटि मलाई भेट्न आउनु भनेर बोलाएको थिएँ, त्यो बेलामा उनलाई भेट्न आउन पाइएन। त्यसपछि उनी मसँग धेरै रिसाए। अस्ति एकचोटि बाटोमा भेट भएको थियो र उनलाई मैले बोलाएँ, तर उनी मसँग बोल्नै चाहेन। त्यसपछि त मलाई बाहिर निक्लिन मनै लाग्दैन भाउजू।
अब
साथीहरू, यता सन्तोषलाई भने यस्तो खालको पिर परेको छ। अब भने कान्छीलाई यानि कि आफ्नो भाउजूलाई सुनाइसकेको छन् देवरले। अब कस्तो प्रतिक्रिया दिने हो त कान्छीले? पक्कै पनि त साथीहरू, कान्छीले सबैको भलो चाहन्छन्, अझै त्यही माथि आफ्नो देवर भाइ जस्तो। अब कस्तो प्रतिक्रिया दिन्छन् त पक्कै पनि साथीहरू सुनौँ त एकैछिन।
ऊ बोलिनन् भन्दैमा बाहिरै ननिस्केर आफूलाई कोठामा थुनेर राखेर पनि त साध्य चल्दैन। यही हो केही गर्ने उमेर। अनि यो उमेरमा एउटी केटी नबोल्दैमा कोठाभित्र थुनेर बस्नुभयो भने तपाईँको भविष्य के हुन्छ विचार गर्नुभएको छ? उसले बोलाएको बेलामा तपाईँलाई समस्या परेर आउन सक्नु भएन, त्यो त उसले बुझ्नु पर्यो नि। यति साना साना समस्यामै ऊ यसरी रिसाउँछिन्, बुझ्दिनन् भने पछि उनले तपाईँलाई बुझ्छिन्, तपाईँहरूको सम्बन्ध राम्रो हुन्छ भन्ने के ग्यारेन्टी छ? हेर्नुहोस्, सबै कुराको
साथीहरू, कान्छीको प्रतिक्रिया भने एकदमै सही लाग्ने जतिलाई साथीहरू कमेन्ट बक्समा कान्छीको फ्यान भनी लेखी अवश्य पनि पठाउन नभुल्नुहोला। र साथीहरू, यदि अब कान्छी र सागरमा कहिले पनि उतार चढाव नआओस् भन्ने जतिले भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नभुल्नुहोला है त।
समय हुन्छ। एउटा समय थियो तपाईँलाई उनी मन परेको थियो, तर अब अहिले हेर्नुहोस् त, त्यही मन परेकी मान्छेले तपाईँलाई कुन अवस्थामा पुर्याएकी छिन्। हुँदा हुँदा तपाईँलाई अहिले घर छोडेर बाहिर निस्किन।